तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल असार 5 गते बिहिबार, सन् 2025 जुन 19 तारिक असार कृष्ण पक्षको अष्टमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। नारायणगढ बुटोल सडक खण्डमा बाटो चिप्लो भएका कारण गाडीको लामो जाम।
तत्कालका लागि इजरायल, इरान वा मध्यपूर्वका अरू देशमा नजान परराष्ट्र मन्त्रालयको अनुरोध। इजरायल र इरानमा रहेका नेपालीलाई सुरक्षित भएर बस्न र ती देशको मापदण्ड पालना गर्न आग्रह।
कुलिङ पिरियड हटाउन संसदलाई सरकारको अनधिकृत निर्देशन। अवकाश प्राप्त कर्मचारीलाई अनुशासनमा बाँध्न आचार संहिता ल्याउँदै सरकार।
अमेरिकी संलग्नताबारे चर्चा भएसँगै इरान र इजरायल बीचको आक्रमण थप बढ्यो। अमेरिकी सैन्य विमानहरू अमेरिकाबाट धमाधम युरोप लगिँदै।
र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेदरल्यान्ड्सले स्कटल्यान्डलाई हरायो। आज नेपाल र नेदरल्यान्ड्स खेल्दै।
देशका विभिन्न ठाउँमा रातिदेखि नै पानी परेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै बाँकेमा 36.6 मिलिमिटर पानी परेको छ। आज दिउँसो पनि सबै प्रदेशका केही ठाउँहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले सिन्धुपाल्चोकका नदी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। विभागले विज्ञप्ति निकालेर असार 3 देखि 7 गतेसम्म छिमेकी राष्ट्र चीनको तिब्बत क्षेत्रमा पर्ने भोटेकोशी नदीको जलाधार क्षेत्रमा अत्यधिक वर्षाको सम्भावना रहेको चीनको प्रहरी कार्यालय मार्फत सूचना प्राप्त भएको जानकारी दिएको छ। विभागका अनुसार हालको भू उपग्रह र मौसम विश्लेषणका आधारमा ती क्षेत्रहरूमा मनसुनको प्रभाव रहे पनि कमजोर अवस्थामा रहेको र हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यद्यपि मौसममा हुने आकस्मिक परिवर्तन र बाढीजन्य सम्भावित जोखिमलाई मध्यनजर गर्दै विभागले निरन्तर अनुगमन गरिरहेको र अद्यावधिक सूचना नियमित रूपमा सार्वजनिक गरिने विज्ञप्तिमा उल्लेख छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नवलपरासीको दुम्कीबासमा सडक एकतर्फी खुले पनि हिजैदेखि गाडीको लामो जाम छ। अस्ति राति विनय खोलामा आएको बाढीले अस्थायी डाइभर्सन भत्काएपछि सडक दुईतर्फी नै अवरुद्ध भएको थियो। हिजो बेलुकी डाइभर्सन बनाएर सडक एकतर्फी खुले पनि बाटो चिप्लो भएका कारण गाडीहरू बिस्तारै गुडिरहेका र लामो जाम रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ।
परराष्ट्र मन्त्रालयले इजरायल र इरान बीचको द्वन्द्वका कारण पछिल्ला केही दिनमा विकसित घटनाक्रमपछि नेपाली नागरिकलाई ती देशमा यात्रा सम्बन्धी जानकारी अर्थात् ट्राभल एडभाइजरी जारी गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर नेपालबाट इजरायल, इरान वा मध्यपूर्वका अरू देश भ्रमण वा वैदेशिक रोजगारीमा जान चाहने नेपाली नागरिकका लागि ट्राभल एडभाइजरी जारी गरेको हो। इजरायल र इरानको भ्रमण वा वैदेशिक रोजगारी वा अरू प्रयोजनका लागि जाने तयारी गरिरहेका नेपाली नागरिकलाई अहिलेको जटिल परिस्थिति कायम रहेसम्म त्यस्ता भ्रमण तथा यात्रा नगर्न मन्त्रालयले अनुरोध गरेको छ। त्यस्तै इजरायल र इरान बाहेक मध्यपूर्वका अरू देशको भ्रमण वा वैदेशिक रोजगारी र अरू प्रयोजनका लागि जाने तयारी गरिरहेका नेपाली नागरिकलाई अहिलेको जटिल परिस्थिति कायम रहेसम्म त्यस्ता भ्रमण तथा यात्रालाई स्थगित गर्न परराष्ट्रले भनेको छ। इजरायल र इरानबीच विकसित घटनाक्रमलाई नेपाल सरकारले नजिकबाट नियालिरहेको उल्लेख गर्दै मन्त्रालयले त्यहाँ रहनुभएका नेपाली नागरिक अहिलेसम्म सुरक्षित रहेको र उहाँहरूको हितको रक्षा गर्न आवश्यकता अनुसार उपयुक्त कदम चालिने जनाएको छ। इजरायल र इरानमा रहेका नेपाली नागरिकलाई आफ्नो सुरक्षालाई प्राथमिकतामा राखी तोकेको समय र ठाउँमा बाहेक घर वा बङ्कर अर्थात् सेल्टरबाट बाहिर ननिस्कन मन्त्रालयले अनुरोध गरेको छ। साथै इजरायल सरकारले जारी गरेका सुरक्षा सतर्कता, यात्रा, आवागमन तथा सुरक्षित स्थान सम्बन्धी सूचना, मापदण्ड तथा जानकारी निरन्तर रूपमा लिन र पालना गर्न अनुरोध गरिएको छ। मन्त्रालयले नेपाली समुदाय र नेपाली राजदूतावाससँग नियमित रूपमा सम्पर्कमा रहन परराष्ट्र मन्त्रालय र राजदूतावासले जारी गरेका सूचना तथा यात्रा सम्बन्धी जानकारी नियमित रूपमा हेर्न आग्रह गरेको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित सङ्घीय निजामती विधेयकबाट कुलिङ अफ पिरियडको व्यवस्था हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले अग्रसरता लिइरहनु भएको छ। सेवाबाट अवकाशपछि 2 वर्षसम्म कर्मचारीले सार्वजनिक पदमा नियुक्ति लिन नपाउने विधेयकको व्यवस्था संशोधन गर्न उहाँले सत्ता साझेदार दलका नेताहरूसँग निरन्तर छलफल गरिरहनु भएको छ। मुख्य सचिव र सचिवहरूको दबाब थेग्न नसकेर प्रधानमन्त्री ओलीले कुलिङ अफ पिरियडको व्यवस्था विधेयकबाट हटाउन खोजिरहेको सत्तारूढ दलकै नेताहरूले बताएका छन्। कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थाका विषयमा प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखक, काङ्ग्रेसका नेता रहेका राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा लगायतसँग छलफल गर्नुभएको छ। एमाले नेताहरू कुलिङ अफ पिरियडको पक्षमा रहे पनि सार्वजनिक रूपमा धारणा नराखेको खबर कान्तिपुरले लेखेको छ। यस्तै अवकाश प्राप्त कर्मचारीलाई अनुशासनमा बाँध्ने गरी सरकारले आचार संहिताको गृह कार्य अघि बढाएको खबर नयाँ पत्रिकाले लेखेको छ। सेवाबाट अवकाश भएका कतिपय कर्मचारीले जथाभावी र भड्कावयुक्त अभिव्यक्ति दिने लगायत गतिविधि गरेको भन्दै सरकारले त्यसलाई नियमन गर्न आचार संहिता जारी गर्ने गृह कार्य थालेको हो। पहिलो पटक सरकारले यस्तो आचार संहिता ल्याउन लागेको छ।
अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई निरन्तरता दिने संकेत गरेको छ। नेपालमा रहेको अमेरिकी दूतावासले हिजो जारी गरेको विज्ञप्तिमा एमसीसी नेपाल कार्यक्रमले निरन्तरता पाउने अपेक्षा गरिएको उल्लेख छ। सन् 2025 फेब्रुअरीमा अमेरिकी सरकारले विदेशी सहायता 90 दिनलाई स्थगन गर्ने निर्णय गरेको थियो। यो निर्णयमा अपवादका रूपमा एमसीसी नेपाल कम्प्याक्टका लागि भनेर विशेष छुट दिएको थियो। यही छुट अनुसार एमसीसी नेपाल कम्प्याक्टलाई पूर्ण रूपमा कार्यान्वयनसहित निरन्तरता पाउने अधिकार प्राप्त भएको छ। विज्ञप्तिमा भनिएको छ, अमेरिकाले आफ्नो सम्पूर्ण विदेशी सहायता कार्यक्रमको पुनरावलोकन गरिरहेको अवस्थामा पनि नेपालमा सञ्चालन भइसकेको एमसीसी परियोजनालाई निरन्तरता दिने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई अनुसरण गर्दै एमसीसीले लिएको कदमले नेपालको परियोजना अन्यलमा परेको थियो। एमसीसीले गएको फागुन 2 मा नेपाल सरकारलाई पत्राचार गरेर भुक्तानी रोक्ने जानकारी दिएको थियो। गएको चैतमा एमसीसी नेपालले त्यही स्थगित परियोजना पुनः सुरु हुने बताएको थियो। एमसीए नेपाल अन्तर्गत 18 किलोमिटर बुटोल गोरखपुर प्रसारण लाइन, 400 केभी नयाँ बुटोल सब स्टेशन, 400 केभी नयाँ दमौली सब स्टेशन र 400 केभी रातामाटे सब स्टेशन निर्माणाधीन छन्। एमसीए नेपालका अनुसार 297 किलोमिटर प्रसारण लाइन र धानखोलादेखि लमहीसम्मको 40 किलोमिटर ठेक्का आह्वान गरी प्राप्त प्रस्तावको मूल्याङ्कन भइरहेको छ। कान्तिपुरले खबर छापेको छ।
कायाकैरनमा आयल निगमका प्रवक्तासँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हामीले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना, नारायणगढ बुटोल सडक खण्डमा बाटो चिप्लो भएका कारण गाडीको लामो जाम, तत्कालका लागि इजरायल, इरान वा मध्यपूर्वका अरू देशमा नजान परराष्ट्र मन्त्रालयको अनुरोध, कुलिङ पिरियड हटाउन संसदलाई सरकारको अनधिकृत निर्देशन, एमसीसीलाई निरन्तरता दिने अमेरिकी सरकारको सङ्केत लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुशासन र वैकल्पिक राजनीतिको मुद्दा उठाएका दुई दल भ्रष्टाचार र ठगीको अभियोग लागेका नेतालाई नेतृत्वमै राखेर पार्टी र देशको भविष्य समृद्ध बनाउने सपना बाँडिरहेका छन्, जबकि उनीहरू दुवैको सांसद पद निलम्बन भइसकेको छ। पतञ्जलि जग्गा अनियमिततामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गर्दा पनि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उही भूमिकामा आसीन छन्। त्यस्तै रासोपा सभापति रवि लामिछानेले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा लागेर कारागार चलान हुँदा पनि पार्टी सभापतिबाट राजीनामा दिएका छैनन्। अझ पार्टी उपाध्यक्ष स्वर्णिम वाग्लेले त आउँदो फागुनमा हुने भनिएको पार्टी महाधिवेशनसम्म रवि जेलमै रहे पनि सभापति रहिरहने सार्वजनिक उद्घोष गर्नुभएको छ। यसैबीच सर्वोच्च अदालतले गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे पदमुक्त हुने फैसला गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले मनाङ्गे फौजदारी कसुरमा दोषी ठहर भइसकेको जनाउँदै उनको सांसद पद खारेज हुने फैसला गरेको हो। उनी मनाङ प्रदेश 2बाट निर्वाचित भएका थिए। गुण्डा नाइके भनेर चिनिने मनाङ्गेको राजनीतिक यात्रा बारम्बार विवादमा पर्दै आएको थियो। कान्तिपुरले खबर लेखेको छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
पछिल्लो समय विद्युतीय गाडीको संख्या बढेको छ, तर विद्युतीय गाडीको संख्या बढे पनि पेट्रोलको आयात भने घटेको छैन। अहिले पेट्रोल आयातको अवस्था र खाना पकाउने ग्यासको वर्गीकरणका लागि भइरहेको तयारीका विषयमा साथी विकास चापागाईले नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरसँग कुराकानी गर्नुभएको छ।
गएको आर्थिक वर्षदेखि यो आर्थिक वर्षलाई तुलना गर्ने हो भने केही मात्रामा खपत बढेकै देखिन्छ। तर कोभिडको समयमा यहाँले हेर्नुभयो भने एकदम कोभिडको समयमा सवारी साधनहरू चलेको थिएन, त्यो बेलामा चाहिँ इन्धन आयातमा कमी आएको थियो। तर गएको आर्थिक वर्षसँग यो आर्थिक वर्ष तुलना गर्दाखेरि केही मात्रामा बढेकै देखिन्छ।
यो नेपालमा पेट्रोलको प्रयोग गाडीमा बाहेक अरू के केमा हुन्छ?
करिब करिब 99% चाहिँ पेट्रोलको प्रयोग चाहिँ गाडीहरूमा नै भएको छ। यहाँले सुन्नुभएको थियो पोखरामा केही सानसाना जहाजहरू उड्छन् होइन, पुरानो एयरपोर्टबाट उड्छ, त्यो टुरिस्टहरूको लागि सानोवाला हेलिकप्टर र ग्लाइडर भन्छ, त्यसमा चाहिँ पेट्रोलकै प्रयोग हुन्छ। त्यो बाहेक चाहिँ अब पेट्रोल सानो जेनेरेटरहरू छ भने त्यसमा प्रयोग हुन्छ। त्यो बाहेक चाहिँ लगभग 99% चाहिँ गाडीमै प्रयोग हुन्छ पेट्रोल। डिजल त विभिन्न सवारी साधन भयो, जेनेरेटर भयो, कन्स्ट्रक्सनका काममा भयो, निर्माणका काममा भयो, विभिन्न सेक्टरमा डिजल चाहिँ प्रयोग हुन्छ।
परिमाणकै आधारमा जाने हो भने त यो बढ्दो छ कि घट्दो छ अहिलेको अवस्थामा पेट्रोल? किनकि विभिन्न विद्युतीय गाडीहरू पनि भित्रिरहेको छ नेपालमा।
हामीले गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षको तुलना गर्ने हो भने कि 2-3% बढेकै देखिन्छ पेट्रोल। किनभने विद्युतीय गाडी त आयात भएकै छ होइन, सँगसँगै हामीले पेट्रोलियम पदार्थबाट चल्ने गाडी पनि त आयात भइराखेका छन् र भइरहेको गाडीलाई पनि पेट्रोल पुर्याउनै पर्यो। गाडी बढ्न साथ त पेट्रोलियम पदार्थको खपत त अटोमेटिक बढ्ने नै हो। उपभोक्ताको माग अनुसार चाहिँ हाम्रो आपूर्तिमा कुनै पनि समस्या छैन, माग अनुसार चाहिँ हामीले उपलब्ध गराउने गरेका छौँ। एलपिजीलाई पनि हामीले अब दुईटा क्याटेगोरी भनौँ न, घरायसी र व्यावसायिक प्रयोजनमा चाहिँ वर्गीकरण गर्नको लागि चाहिँ यहाँ समिति गठन भएर काम अगाडि बढेको छ। यसलाई सुरुमा उपलब्ध गराउँदाखेरि चाहिँ परल मूल्यमै उपलब्ध गराउने, उपभोक्ता होस् या उद्योग होस् सबैलाई परल मूल्यमै उपलब्ध गराउने, प्रत्येक नागरिकलाई नागरिकता अथवा राष्ट्रिय परिचय पत्र छ भने त्यसमा चाहिँ एउटा नागरिकलाई 2 सिलिन्डर हुन्छ, 3 सिलिन्डर, यो निर्धारण हुन बाँकी छ। वर्षको चाहिँ अहिले करिब 2टा सिलिन्डर चाहिँ उपलब्ध गराउने कुरोबाट चाहिँ सुरुवात भएको छ भन्नाले छलफलकै क्रममा छ, यो टुङ्गिसकेको छैन। मिनिमम चाहिँ 2टा सिलिन्डर, बढीमा 3टा पनि हुनसक्छ र त्यसलाई चाहिँ सहुलियत मूल्यमा उपलब्ध गराउने। अब सहुलियत कति दिने भन्ने कुरा त्यो चाहिँ एउटा कमिटी बन्छ, त्यो समितिले निर्धारण गर्ने हो। त्यो भइदियो भने के हुन्छ भने जहाँ उद्योगमा, कल कारखानामा, होटलमा, रेस्टुरेन्टमा जहाँ चाहिँ ग्यास प्रयोग भएको छ त्यो चाहिँ परल मूल्यमै प्रयोग हुने भयो, उपभोक्ताले चाहिँ सहुलियत मूल्यमा प्रयोग गर्न पाए।
नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरसँगको विस्तृत कुराकानी अहिले 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा फेरि पनि खबरकै सिलसिला। नेपालमा हुने वार्षिक मृत्यु र अपाङ्गताको प्रमुख कारण वायु प्रदूषण बनेको देखिएको छ। विश्व बैंकले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार कुपोषण र सुर्तीजन्य पदार्थ प्रयोगबाट हुने मृत्यु र अपाङ्गतालाई उछिनेर वायु प्रदूषण प्रमुख कारण बनेको हो। नेपालमा वर्षेनी करिब 26,000 जनाको ज्यान जाने कारण वायु प्रदूषण बनेको छ। वायु प्रदूषण विभिन्न रोग निम्त्याउने प्रमुख कारण बनेको प्रतिवेदनमा उल्लेख छ। 75% दीर्घकालीन फोक्सो सम्बन्धी, 46% पक्षघात, 44% हृदय रोग, 41% श्वास प्रश्वास रोगको कारण वायु प्रदूषण देखिएको खबर नागरिक दैनिकले लेखेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। गुल्मीको धुरकोट गाउँपालिका 6 सिस्तुङका 54 वर्षीय मेघनाथ अर्याल 2048 सालमा गाउँबाट बुटोल झर्नुभयो। 2059 सालमा कोरिया गएर 3 वर्षपछि 2062 सालमा घर फर्किनुभयो। जीवनमा नपुग्दो केही थिएन। परदेशको कमाइले राम्रै पुगेकै थियो, तर अर्याल कोभिडका बेला 2077 सालमा गाउँ फर्किएपछि सहर झर्नु भएन। त्यसपछि खेतकै बीचमा घर बनाएर कृषि र पशुपालन गर्दै अहिले उहाँले चामल उद्योग सञ्चालन गर्नुभएको छ। सहरबाट गाउँ फर्किएका निकै कम छन्, तर मेघनाथले गाउँ फर्किएर गरेको मेहनतले अहिले उद्योगपति बनाएको छ। गएको वर्ष 400 मुरी धान फलाउनुभएका अर्यालले चामल उद्योगको राम्रो सम्भावना देखेरै योजना बनाउनुभयो। अर्याल बस्ने 84 फाट, फुलबारी, किसानटारी, गान्टारी, हुलाके र छल्दीका थुप्रै फाटमा धान खेती राम्रो हुँदै आएको छ। चामल उद्योग सञ्चालनसँगै माग धेरै आएकाले सबै फाटका धान खरिद गर्न आफूलाई कुनै समस्या नरहेको अर्यालले बताउनुभयो। धुरकोट गाउँपालिका हेफर प्रोजेक्ट नेपाल र अर्याल आफैले लगानी गरेर अर्याल खाद्यान्न प्रशोधन तथा प्याकेजिङ उद्योग सञ्चालन गरेर धुर्कोटे चामलको बजारीकरण सुरु गरिएको छ। उद्योग सञ्चालक अर्यालले आउँदो वर्षदेखि गाउँकै मकै, कोदो र फापरको पिठोलाई प्रशोधन तथा प्याकेजिङ गरेर बजार पठाउने योजना रहेको बताउनु भएको छ। उहाँले बाहिरबाट हुने आयातलाई सानो परिमाणमा भए पनि रोक्ने र पहाडको अर्गानिक उत्पादन सहरसम्म पुर्याउने आफ्नो उद्देश्य रहेको बताउनु भएको छ। सहर छाडेर गाउँमा उद्योगपति शीर्षकमा गोरखापत्रले खबर छापेको छ।
अब विदेशको खबर। अमेरिकाले इरान र इजरायल बीचको आक्रमणमा आफ्नो संलग्नताबारे सोचिरहेको बताइरहँदा दुई देशले एकअर्कामाथि आक्रमण बढाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संलग्नताको इच्छा देखाए पनि यसबारे पुष्टि नगरेको अवस्थामा इरान र इजरायलले गैराती पनि एकअर्कामाथि आक्रमण गरेका बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आफूले चाल्ने कदमबारे कसैलाई जानकारी नभएको तर आक्रमण तीव्र भइरहँदा इरानलाई धेरै समस्या भएको बारे भने आफूले आकलन गर्न सक्ने बताउनु भएको छ। इरानकै सहजताका लागि भए पनि आफूले वार्तामा जोड दिएको उहाँको भनाइ छ। तर इरानले अमेरिका र इजरायल सामु कहिले नझुक्ने र युद्धविराम असम्भव रहेको अडान लिइरहेको छ। यसअघि इरानका सर्वोच्च नेताले ट्रम्पलाई इजरायली आक्रमणमा अमेरिका सामेल भएमा अपूरणीय क्षति हुने चेतावनी दिएका थिए। यसैबीच पछिल्लो 3 दिनमा कम्तीमा 30 अमेरिकी सैन्य विमानहरू अमेरिकाबाट युरोपमा सारिएका छन्। विमानहरू सबै अमेरिकी सैन्य ट्याङ्कर विमानहरू हुन् जुन लडाकु जेट र बम वर्षकहरूलाई इन्धन भर्न प्रयोग गरिन्छ।
अब खेल खबर। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेदरल्यान्ड्सले घरेलु टोलीलाई हराएको छ। हिजो भएको खेलमा नेदरल्यान्ड्सले घरेलु टोली स्कटल्यान्डलाई 17 रनले हराएको हो। नेदरल्यान्ड्सले दिएको 179 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 181 रनमा समेटिएको थियो। घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीच श्रृङ्खला भइरहेको हो। श्रृङ्खलाको पहिलो खेलमा आइतबार स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। सोमबार भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा अस्ति स्कटल्यान्डलाई 2 विकेटले हरायो। T20 श्रृङ्खलामा आज नेपालले आफ्नो तेस्रो खेल नेदरल्यान्ड्ससँग खेल्दैछ। खेल ग्लासगोमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। नेपालले आफ्नो चौथो तथा अन्तिम खेल भोलि घरेलु टोलीसँग खेल्नेछ। तीन टोलीले डबल राउन्ड रोबिनमा एकअर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। श्रृङ्खलामा नेदरल्यान्ड्स र स्कटल्यान्डको 3 खेलमा समान 4 अङ्क छ, नेपालको 2 अङ्क छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। ललितपुरको महालक्ष्मी स्थानमा रहेको Miteri saving and credit cooperative ठगीका मुख्य अभियुक्त ज्योतिबहादुर भण्डारी कम्बोडियामा पक्राउ परेका छन्। डिफ्युजन नोटिस जारी गरेका उनलाई कम्बोडियन प्रहरीले पक्राउ गरेपछि नेपाल प्रहरीको सहयोगमा हिजो मध्यराति नेपाल ल्याइएको छ।
प्रति सेयर नेटवर्थ 90 भन्दा कम रहेका कम्पनीलाई पनि प्राथमिक सेयर निष्कासन IPO अनुमति दिन संघीय संसदको अर्थ समितिले धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। प्रचलित कानूनमा उल्लेखित शर्त पूरा भएको अवस्थामा रोक लगाउन नमिल्ने भन्दै अर्थ समितिले बोर्डलाई निर्देशन दिएको हो।
इजरायल र इरान बीच अहिले भइरहेको युद्धका कारण रासायनिक मलको लागत मूल्य 20% सम्म बढ्ने भएको छ। युद्धका कारणले मल उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थको अभाव हुँदा मूल्य बढ्ने भएको हो। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढ्दा त्यसको प्रभाव स्थानीय बजारमा समेत पर्छ, गोरखापत्रले खबर लेखेको छ।
भिजिट भिसामा विदेश जाने यात्रुहरूको व्यवस्थापन र अभिलेखीकरण प्रक्रिया सुधार गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सक्रियता देखाएको छ। मुख्य सचिव एकनारायण अर्यालले 7 दिनभित्र भिजिट भिसामा जाने यात्रुहरूको भिसा स्क्यान गरी अभिलेखीकरण गर्न निर्देशन दिएका छन्।
मर्स्याङ्दी करिडोरमा निर्माणाधीन 220 केबी विद्युत प्रसारण लाइन समयमै निर्माण सम्पन्न नभए 1600 मेगावाट विद्युत खेर जाने भएको छ। समयमै प्रसारण लाइन नबन्दा मर्स्याङ्दी करिडोर अन्तर्गत लमजुङ र मनाङमा निर्माण सम्पन्नको चरणमा पुगेका जलविद्युत आयोजनाको विद्युत खेर जाने भएको खबर गोरखापत्रले लेखेको छ।
विद्युत नियमन आयोगले विद्युत व्यापारमा निजी क्षेत्रलाई खुला गर्ने कानूनको मस्यौदा स्वीकृत गरेको छ। हिजो बसेको आयोगको 276औं बैठकले विद्युत प्रणालीमा खुला पहुँच दिने सम्बन्धी निर्देशिकाको मस्यौदा स्वीकृत गरेको हो। यसले निजी क्षेत्रलाई विद्युत खरिद बिक्री सम्झौताको लागि नेपाल विद्युत प्राधिकरणमा निर्भर रहनुपर्ने बाध्यताबाट मुक्त गर्नेछ भने निजी क्षेत्रले उत्पादन गरेको विद्युत देशभित्र वा बाहिर निर्यात गर्ने बाटो खोल्नेछ।
केन्द्र सरकारको कोष रित्तै तर स्थानीय र प्रदेशको बढी किन यस्तो भयो त? विज्ञहरू भन्छन् केन्द्र सरकारले पठाउने गरेका समानीकरणदेखि अन्य शीर्षकको बजेट कार्यान्वयन नगर्दा प्रदेश र स्थानीय तहमा पैसा थुप्रिने गरेको छ।
रुकुम पश्चिमका 2000 भूकम्प प्रभावितले भूकम्प गएको 19 महिना पूरा हुँदासम्म पनि अस्थायी आवास अर्थात् टहरा निर्माणको पहिलो किस्ताको रकम नआएको गुनासो भइरहेको छ। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट घर क्षति भएका 2001 जना प्रभावितले अझैसम्म पनि टहरा निर्माणको रकम पाएका छैनन्।
काया कैरनमा अब पालो उखानको।
वर्षाको भेल आयो गयो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। नारायणगढ बुटोल सडक खण्डमा बाटो चिप्लो भएका कारण गाडीको लामो जाम।
तत्कालका लागि इजरायल, इरान वा मध्यपूर्वका अरू देशमा नजान परराष्ट्र मन्त्रालयको अनुरोध। इजरायल र इरानमा रहेका नेपालीलाई सुरक्षित भएर बस्न र ती देशको मापदण्ड पालना गर्न आग्रह।
कुलिङ पिरियड हटाउन संसदलाई सरकारको अनधिकृत निर्देशन। अवकाशप्राप्त कर्मचारीलाई अनुशासनमा बाँध्न आचार संहिता ल्याउँदै सरकार।
अमेरिकी संलग्नताबारे चर्चा भएसँगै इरान र इजरायल बीचको आक्रमण थप बढ्यो। अमेरिकी सैन्य विमानहरू अमेरिकाबाट धमाधम युरोप लगिँदै।
र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेदरल्यान्ड्सले स्कटल्यान्डलाई हरायो। आज नेपाल र नेदरल्यान्ड्स खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब सभा शीर्षकमा अबिनले केही दिन अघि बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एउटा सरकारी निकायमा मान्छे चाहिएको रहेछ। दुईजना मान्छे काम दिनुहोस् भनेर त्यहाँ पुगेका छन् अनि नियुक्ति दिने सरकारी मान्छेहरू आपसमा भन्दैछन्, एकजनाले भ्रष्टाचार गर्छु भन्छ, त्यस्तोलाई कसरी काम दिनु, अनि अर्कोले गर्दिन भन्छ, त्यस्तोसँग कसरी काम लिनु। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।